गाइज हेर्नु, छवटा हिसाब दिएछु। मेरो छोरी दिमाग लगाएर पुरै ठिक गरिन् भने मेरो छोरीलाई 50 रुपिज प्राइज दिन्छु म। हेर्नु गाइज, मेरो छोरीको पुरा गर्मी निस्किएको, पसिनै पसिना। हेर्नु, घाँटीमा पुरै पसिना। मैले हिसाब दिएछु नि। अहिलेसम्म दुईटा मात्रै, तिनटा मात्रै ठिक बनाछिन्। एउटा गल्ती भइसकेछ, अनि दुईटा त थाहै छैन के हो के हो भन्छिन् के। पुरै बिहानको टाइममा, शीतल शीतल टाइममा हेर्नु, नाकबाट पसिना निस्किएको, यहाँ घाँटीबाट पसिना पुरै हेर्नु, पुरै पसिनै पसिनै के। यस्तो गाह्रो छ नि नपढेपछि राम्ररी।
गाइज, भिडियो मन परेमा लाइक गर्नुहोला।
Later.
Hello guys, good morning and स्वागत छ आजको न्यू भ्लग भिडियोमा। गाइज, अहिले चाहिँ म सुतेर उठिसकेको थिएँ होइन, अनि फ्रेस भइसकेको छु। अनि यता हेर्न सक्नुहुन्छ, बच्चा चाहिँ के खाँदैछ हो? बाबु, हाई गरिदिउँ। हेर्नु, मेरो छोरो चाहिँ नास्ता गर्दै बिहान उठेर, अनि यता किताब राखेछन्। अब होमवर्क गर्नुपर्ने छ कि बाबुलाई। अहिले चाहिँ म होमवर्क दिन्छु कि आफ्नो छोरोलाई होइन। एकछिन कतिको याद गरेछन् के। 1 जा 2 मैले 10सम्म याद गर्नु भनेर दिएको बाबुलाई। अब यिनलाई त्यही गुणा भागा दिनुपर्ने छ। कतिको याद गरेछन्, गल्ती गरेपछि त्यही हो, उठबस त गर्ने हुन्, किनकि 3-4 दिन भएको मैले याद गर्न दिएको। अनि अहिले चाहिँ हेर्नु, हिजो मासुको तरकारी थियो, अनि त्यही झोल बचेछ। रोटी डुबाई डुबाई खान लाग्छन् अहिले। अनि म हाम्रो बाबुलाई हिसाब दिन्छु है, पहिला गुणन गर्न दिन्छु। सजिलो दिन्छु, कतिको याद छ। 5। कतिको याद गरेछन् हेरौँ नि त हाम्रो बाबु। भागा पनि दिउँ। सजिलो सजिलो दिन्छु पहिला, त्यसपछि गाह्रो चाहिँ पछि दिउँला। हेर्नु, मैले बाबुलाई चाहिँ यो हिसाब दिएको, अब कतिको याद गरेछन् हेरौँ न त। अब यो गर्न नसकेपछि उठबस हो है, एउटा गलत भएपछि पाँचचोटि। अनि कतिवटा छ? 1, 2, 3, 4, 4 दुना 8, 9, 10, 11, 12, 13, 14वटा छन्। यो के हो? यो के हो? गुणा हो कि भागा हो?
गुणा।
यो के हो? हँ? के हो यो? यो हो गुणा, यो हो भागा, त्यति पनि थाहा छैन? हँ? हँ? त्यति थाहा छैन? यो गुणा, यो भाग, यो भागा गर्नु पर्यो, यो गुणा गर्नु पर्यो, यो चिन्ह त चिन्नु पर्यो नि। यस्तो भनेको गुणा हुन्छ, यस्तो भनेको भागा हुन्छ, यस्तो भनेको घटाउ हुन्छ, यस्तो भनेको जोड हुन्छ। यो थाहा पाउनु पर्यो त। अनि हाम्रो नानु चाहिँ हेर्नु, चिया लिएर आइगिन्, रोटी चिया, वाउ, बिहान बिहान। अहिले चाहिँ छोरीलाई पनि म्याथ सिकाउने हो के, लड्डु छिन् नि त, त्यही भएर हल्का ट्यालेन्ट बनाउनु पर्यो। लड्डु छन् के लड्डु, छोरी चाहिँ लड्डु। अहिले सिकाउँछु म्याथ म। हेर्नुस्, मेरो छोरी गाइज नास्ता गरिरहेछिन् अहिले। अहिले म आफ्नो छोरीलाई पनि हिसाब सिकाउने हो के।
अलि जान्दैनन् नि त, त्यही भएर। अनि बाबु चाहिँ हेर्नु, अब होमवर्क गर्ने सुरु गरिगे यता। एउटा पनि गल्ती हुनु भएन है, राम्ररी एकदमै दिमाग लगाएर गर्नु पर्यो, नत्र फेरि उठबस हो, धेरै गाह्रो होला। अनि मेरो छोरी चाहिँ यता नास्ता गरिरहेछिन्। अहिले छोरीलाई पनि सिकाउने हो के, म्याथमा अलि कमजोर छिन्, त्यही भएर। त्यही हो, गुणा हो त्यो, इन्टु मल्टिप्लाई भन्छन् यसलाई। अनि हाम्रो म्याडमज्यू यार, हेलो गरौँ यार, बिमारी छिन् के, हेर्नु न यस्तो सबै बिमारी छन् के यार। त्यही हो, ज्वरो आउने, शरीर दुख्ने, भाइरल आजकलको। अब औषधि खाऊँ नि त, पहिला औषधि ल्याइदिनु न। नानु गिलासमा ल्याइदेऊ न औषधि। जडीबुटी खान्छु के, यो ज्वरो आउँछ अनि त्यही हो, जाँगर लाग्दैन। अलि धेरै दिन भइगयो, एक हप्ता जति भइगयो बिमारी भएको। हेर्नु गाइज, जडीबुटी औषधि हो के यो। आएको यस्तो तितो छ हेर्नु, पुरै जेहेर हो फेरि। काम चाहिँ राम्रो गर्छ यो। जडीबुटी भनेको त थाहै छ सबैलाई, साइड इफेक्ट पनि हुन्न, एकदम राम्रो हुन्छ। त्यही खाइरहेको छु अहिले चाहिँ म। खाली पेट खानुपर्छ के। हेर्नु, यो नुन चाट्नुपर्छ के यो खाएर, नत्र भने त त्यही हो, जेहेर तिठो फेरि सकिन्न के। फेरि नाक बन्द गरेर खानुपर्छ, एकै सासमा खानुपर्छ यो। यस्तो तिठो छ के पुरै। पहिला पनि खाएको हो मैले यो, एकदमै फाइदा भएको थियो। फेरि ल्याएको छु के यो औषधि। धेरै तितो भएकोले यो नुन खानुपर्छ, नत्र फेरि त्यो बिपी लो भइहाल्छ के, त्यही भएर नुन चाहिँ खानुपर्छ। सबले भन्छन् आफ्नो छोरीलाई देखाउँदैनौ के, यी हेर्नु मेरो छोरी चाहिँ यता, अनि मेरो म्याडम चाहिँ यता, मेरो छोरो चाहिँ यता पढिरहेछन्। अहिले होमवर्क दिएछु नि, उठबस गर्ने हुन् के नजानेपछि। हेर्नु गाइज, हाम्रो लोकल कुखुरा यहाँ अब यो दसैँमा काम लाग्ने हुन् के, ठुला ठुला भएपछि यति धेरै छन् हाम्रो लोकल कुखुरा। सबले भन्छन् नि त कति धेरै मुर्गा छन् भनेर, हेर्न सक्नुहुन्छ हाम्रो लोकल कुखुरा यति धेरै फालाफाल के। हेर्नु, यता पनि छन्, यता छन्, यता छन्, थुप्रै छन् के। हेर्नु, सबै हाम्रो हुन्। हेरौँ है, मेरो बाबु चाहिँ यता हिसाब गरिरहेछन् के, हिसाब दिएछु कतिको जान्ने रहेछन्। आज यिनको दिमाग टेस्ट गर्दैछु के म, बढी खेल्छन् नि त, त्यही भएर। अहिले छोरीको पनि दिमाग टेस्ट गर्ने हुँ। अहिले त खाइरहेछिन् खुब मजाले, त्यसपछि तपाईँहरूलाई देखाउँछु। गल्ती गरेपछि त्यही हो, मुर्गा त बनाउँछु। आजको मर्निङ भ्लग चाहिँ हाम्रो घरमा बन्दैछ गाइज, होइन? बच्चाहरूलाई होमवर्क गराउँदैछु म आज। अनि हेर्नु, यता नास्ता गरिसके यिनीहरू म्याडमहरू, म चाहिँ गरेको छैन कि, औषधि खानुपर्ने भएकोले। एउटा रोटी ल्याइदिनु त मेरो लागि। हेर्नु, बिहानै यस्तो गर्मी निस्किएको यार, पसिना हेर्नु त। यस्तो के बिमारी भएपछि यस्तो हुन्छ के हालत। वाउ, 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 गाइज, रोटी आएको गाइज, वाउ। वाउ, गाइज। बिहान बिहान चाहिँ दुईटा रोटी खानुपर्छ, त्यसपछि शरीर अलि हुन्छ के। अब चाहिँ म आफ्नो छोरीलाई दिन्छु कि। अब 2-3 दिन भएको सिकाएको होइन, कतिको याद छ। खालि म होमवर्क दिन्छु, चेक गरौँ नि त कतिको आउने रहेछ होइन। हाम्रो नानुलाई एकदमै सजिलो दिन्छु, हेर्नु, एकदम लास्टै सजिलो दिन्छु। दिमाग कतिको छ हेरौँ न त। A square minus A। हेर्नु होइन, आफ्नो छोरीलाई यति मात्रै दिन्छु क्या अहिले म। कतिको आउँछ हेरौँ, त्यसपछि फेरि अर्को दिन्छु। लौ गर्नु, यति जान्यो भने मेरो छोरी स्याबास भन्छु म। बेस्ट प्राइज दिन्छु के 50 रुपिस तिमीलाई यति जानेपछि। यता मुख गराएर गरौँ। हो गाइज, हेर्नु, छवटा हिसाब दिएछु। मेरो छोरी दिमाग लगाएर पुरै ठिक गरिन् भने मेरो छोरीलाई 50 रुपिस प्राइज दिन्छु म। अनि बाबुलाई चाहिँ प्राइज दिने होइन के आज, भोलि दिन्छु बाबुलाई। अनि यता म्याडमज्यू चाहिँ बोरीको तरकारी, चिचरा, आलु काटिराख्नु भएको छ के। हेर्नु, यो चाहिँ डिलिया माछा मार्नलाई हो कि, 50 रुपिजमा किनेको अहिले। मेरो नानुको हेरौँ हिसाब आज ठिक भयो भने 50 रुपिज जित्न सक्नुहुन्छ मेरो नानी। हेर्नुस् यता, 50 रुपिज हो छोरी, 50 रुपिज। ठिक गर्यो भने 50। अनि अब बाबुको हिसाबमा चेक गर्छु, गरिसक्नुभयो बाबुले। खै हेरौँ कतिवटा ठिक हो। खै यो राइट छ, ठिक छ, यो पनि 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 ठिक छ। 5 पञ्चे 25, 4 दुना 8, अनि 2 पञ्चे 10, ठिक छ। 3 तिया 9, ठिक छ। 5 दुना 10, ठिक छ। यो कति हो यो? यो गलत छ। यसरी हुन्छ। 5 25, 5 5 जा 25, यसरी हो। थाहा छैन हिसाब? एउटा गल्ती भयो। यो ठिक छ, यो ठिक छ, एउटा गल्ती भयो। अब तिमीले के गर्नु पर्यो? 10 चोटि उठबस गर्नु पर्यो। तर आजलाई माफ गर्छु म आफ्नो छोरालाई। अब भोलि फेरि दिन्छु, भोलि नजानेपछि त्यही हो उठबस गर्ने। अनि हेर्नु यता को आछ, अर्को छोरो आइगयो यार। हेलो गरिदिउँ, यस्तो गराउने छोरो, यस्तो हाई गराऊ। यो लाटो छ के, हाम्रो छोरो बोल्न जान्दैन। यस्तो हाई गराइदेऊ त। हेर्नु गाइस, मेरो छोरीको पुरा गर्मी निस्किएको, पसिनै पसिना। हेर्नु घाँटीमा पुरै पसिना। मैले हिसाब दिएछु नि, अहिलेसम्म दुईटा मात्रै, तिनटा मात्रै ठिक बनाछिन्, एउटा गल्ती भइसकेछ। अनि दुईटा त थाहै छैन के हो के हो भन्छन् के। पुरै बिहानको टाइममा, शीतल शीतल टाइममा हेर्नु, नाकबाट पसिना निस्केको, यहाँ घाँटीबाट पसिना पुरै, हेर्नु पुरै पसिनै पसिनै के। यस्तो गाह्रो छ नि नपढेपछि राम्ररी। अब म सिकाउँछु के नानुलाई। अब 50 रुपिस चाहिँ जित्न सकेनन्, मेरो छोरीलाई 50 रुपिस दिन्छु भनेको के, पुरा ठिक गरेपछि। उस्तै एउटा गल्ती भएको, दुईटा गरेकै छैनन्। 50 रुपिस चाहिँ हारिगे। अब भोलि फेरि दिन्छु होमवर्क, अनि त्यो जानेपछि फेरि 100 रुपिस हो सिधै, नजानेपछि फेरि उठबस हो। आज चाहिँ आफ्नो छोरीलाई माफ गर्छु हैन, उठबस चाहिँ गराउँदिनँ। भोलि चाहिँ पक्कै उठबस गराउँछु। अब आजलाई यो म सिकाउँछु के। हेर्नुस्, यस्तो सजिलो दिएको के मैले खण्डीकरण गर्ने। यो हेर्नु, ए स्क्वायर माइनस ए, यति सजिलो, दिमाग मात्रै लगाउनु पर्ने। योमा के छ? के छ यो? के हो यो?
माइनस ए।
अनि यहाँ?
ए स्क्वायर।
अनि यो दुईटामा के एउटै देखिरहेछ?
ए ए।
ए स्क्वायर, यसमा कतिवटा ए छ?
दुई।
अनि यता?
एक।
अनि साझा ए भएन? अनि यहाँ के बच्यो?
दुई।
कहाँ दुई बच्यो?
ए को स्क्वायर दुई।
ए को स्क्वायर कसरी बच्यो? एउटा स्क्वायर साझा आइगयो। अब कति स्क्वायर बच्यो? कति ए बच्यो?
एक।
अनि ए मात्रै लेख्ने, किनकि एउटा ए साझा आइसक्यो। अनि माइनस छ भने माइनस लेख्ने। यहाँ कति छ? के छ?
ए।
केही पनि छैन। अब 1 छ यहाँ। यति सजिलो भइगयो। अब यति त हो, यति दिमाग छैन? हाँ, छैन? अनि यो कति हो?
एक्स को स्क्वायर
अनि माइनस ए, 1।
ए।
अनि यहाँ 1 को स्क्वायर गरायो भने कति हुन्छ?
जिरो।
0 हुन्छ? 1 को स्क्वायर 1 इन्टु 1 भनेको हो, बराबर एकै हुन्छ। अनि यो स्क्वायर छ भने यता स्क्वायर बनाउनु परेन? हँ, पर्यो कि नै?
पर्छ।
अब हिसाब गर्नलाई त बनाउनु पर्यो, दिमाग लगाउनु पर्यो, आफै थप्नु पर्यो। जस्तै 1 को स्क्वायर यस्तो गर्दाखेरि 2 भएपछि गलत हुन्थ्यो। यो त 1 को स्क्वायर एकै हुन्छ नि। अनि x square minus 1 square हुन्छ कि नै यसरी? अब यो के बनिगयो? A square minus B square जस्तो बन्यो कि नै? जे भए पनि यो सूत्रमा अब परिणत भइगयो। अब x plus 1 x minus 1 सही हो कि नै? सही हो? हाँ? अनि यो के हो? ए स्क्वायर प्लस बी स्क्वायरको के हुन्छ? यस्तै हुन्छ? हाँ? हुन्छ यस्तो? कहाँ लेखेछौ तिमी? यता हेरिरहेको थियौ। के हुन्छ यसको? ए प्लस बी को होल स्क्वायर माइनस 2ab हुन्छ। हुन्छ कि नै यसरी? हाँ? कहाँ छ? यहाँ छ। हेर्नु, यति सजिलो दिएको के आफ्नो नानुलाई, त्यही पनि कस्तो के बिर्सिहाल्ने। अनि एउटा हिसाबहरू दिन्छु है, एउटा मेरो दिमागमा आएको के, एक्स स्क्वायर माइनस 4। ल, यो गरेर देखाऊँ, खण्डीकरण गर्नुस् यो। यति सजिलो दिएको हेर्नु, त्यही पनि मेरो छोरीलाई नआएको अवस्था। धेरै कमजोरी छिन् के म्याथमा। एक्स स्क्वायर माइनस 4 यति पनि आएन। एक्स स्क्वायर माइनस यो 4लाई गुणा गरेर यो 4को खण्डीकरण गर्ने के, 4को खण्डीकरण कतिले हुन्छ? 2 इन्टु 2 बराबर कति हुन्छ?
4।
4। अनि यो कतिवटा 2 छन्?
दुई।
अनि एउटा 2 लेखेर यस्तो स्क्वायर गर्यो भने के हुन्छ? 2 दुना 4 हुन्छ कि नै? अनि यो 4 भन्दा ठुलो हुनु भएन। अनि यहाँ 2को स्क्वायर, अनि अब यो A square minus B square जस्तो भयो कि नै? अब के हुन्छ? X plus 2 x minus 2, यो हो एन्सर। यति पनि आउँदैन? यस्तो सजिलो, अलिकति मात्रै दिमाग लगाउने, धेरै नलगाउने, सजिलो हुन्छ फेरि अलिअलि दिमाग लगायो भने। ल, यस्तो हेरिराख्ने, अब भोलि गर्ने। अब इङ्ग्लिसको पढ। गाइज, अहिले चाहिँ म आफ्नो छोरा अनि छोरीहरूलाई हैन एकछिन हिसाब सिकाइसकेको छु। र त्यही हो गाइज, आजको हाम्रो मर्निङ भ्लग चाहिँ यति नै। अब चाँडै नै नेक्स्ट ब्लग लिएर आउँछौँ। तबसम्मको लागि सबैलाई take care, bye, next vlog.